Sharoda Creations. Open Mind.
पाठेघर पनि दुई टुक्रा भएको, त्यसलाई बाइकर्नोट युट्रस भन्छ। सो अब कामै नलाग्ने पाठेघर हो। अनि त्यो पनि दुई टुक्रा भएको भएर हामी उहाँको पाठेघर पनि निकालिदियौँ। उहाँको योनी मात्रै थिएन, उहाँको पाठेघर थियो, उहाँको भेजाइना थियो। एउटा बच्चाको पाएको थियो जसको चाहिँ उसको पेनिस चाहिँ थिएन, लिङ्ग थिएन। अनि उसको हर्नियाको सर्जरी गर्न जाँदाखेरि हेर्छु त त्यहाँ अन्डकोष जस्तो कुरा फेला पर्यो छोरीमा। उसको रगतबाट जाँच गर्दाखेरि छोरा छ, तर यो बाहिरको अङ्गहरू हेर्दाखेरि छोरी जस्तो छ।
The Creations. Open Mind.
Welcome to Saroda Creations Open Mind. हामी ओपनली कुराकानी गर्दै आइरहेका छौँ डिफ्रेन्ट टपिक्समा र आजको टपिक्सको कुरा गर्नको लागि शारदा आएको छु डाक्टर आरपी चौधरीसँग, जो पेडियाट्रिक सर्जन हुनुहुन्छ र विगत 25 वर्षदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ र हाल ईशान बाल तथा महिला अस्पतालको डिरेक्टरको रूपमा उहाँले आफूलाई समर्पित गरिरहनु भएको छ। र स्पेसली अहिले पछिल्लो समय बच्चाहरूमा एकदम धेरै समस्या आएको छ र यसमा पनि अलिकति सचेत हुनुपर्ने धेरै खालको चाहिँ रोगहरू रहेका छन्। तीमध्ये चाहिँ कतिपय शरीरको अर्गान चाहिँ रिप्लेसमेन्ट पनि गर्न सकिन्छ र डाक्टर आरपी चौधरीले भर्खरै मात्र एउटा चाहिँ सर्जरी गर्नुभएको थियो, जुन चाहिँ भेजाइनल रिप्लेसमेन्ट, 26 वर्षको युवतीको चाहिँ उहाँले भेजाइनल रिप्लेसमेन्ट गर्नुभएको थियो। र त्यो सँगसँगै विभिन्न टपिक्समा हामी कुराकानी गर्छौँ आज, विशेष गरी बच्चाहरूसँग रिलेटेड। सो अब कुराकानीतर्फ लागौँ। ओके डाक्टर साहब, welcome.
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
दैनिक कति बच्चाहरूसँग यहाँहरूको चाहिँ भेटघाट अनि ट्रिटमेन्ट हुन्छ?
यसमा अब कान्तिमा हुँदा त थुप्रो दिनमा चाहिँ 60-70 जना हेरिन्थ्यो, यहाँ चाहिँ 15-20 देखि 25 जना हेर्छु म। अनि त्यसमा चाहिँ सबैको सर्जरी त गर्नुपर्ने हुँदैन, अब कसै कोही चाहिँ अपरेसन पश्चात चाहिँ देखाउन आएको हुन्छ, त्यस्तै कति चाहिँ अपरेसन गर्नुपर्ने केस हुन्छ। अनि अन एन्ड एभरेज 4वटा 5वटा अपरेसन म दिनको यहाँ ईशान बाल तथा महिला अस्पतालमा गरिरहेको हुन्छु।
ओके, भनेपछि दैनिक बच्चाहरूसँग यहाँको जिन्दगी बित्छ, अहिलेसम्म बितिरहेछ।
हजुर हजुर, बितिरहेछ।
मैले स्टार्टिङमै भने भेजाइनल रिप्लेसमेन्ट होइन, जुन चाहिँ एकदमै टफ सर्जरी पनि थियो होइन, सो त्यो चाहिँ यहाँले कतिौँ पटक गर्नुभएको सर्जरी हो?
हजुर हजुर हजुर, यो एकदमै रेयर सर्जरी हो। अनि यो जुन यहाँले अलरेडी भनिसक्नु 26 वर्षकी महिला भनौँ न, उहाँको नाम मलाई याद छैन, तर I think नभनेकै राम्रो होला।
उहाँको नाम के थियो? हो।
सो उहाँ चाहिँ प्रोफेसनल मान्छे एकदमै। अब यो कुरो त म कहाँ यो आउनुपर्ने खासै सानो बेलामा हो कि, तर उहाँहरू अब किन ढिलो, कति 22 वर्षको उमेरमा बल्ल थाहा पाउनु, जब उहाँको महिनावारी भइरहेको थिएन। अनि एकजना गाइनोकोलोजिस्टले देखाउनु भएको रहेछ बाहिर, अनि योनी चाहिँ छैन भनेर कुरा भयो। अनि त्यस पश्चात चाहिँ के गर्ने त भने केही गर्न सकिँदैन भनेर अनि उहाँको डिसएपोइन्टमेन्ट भयो कि।
ओके।
अनि त्यसपछि कहाँबाट उहाँले थाहा पाएर म चाहिँ भर्खर नवजातदेखि 18 वर्षसम्मको सर्जरी गर्छु, तर उहाँ 26 वर्ष भइसकेको भएको हुनाले उहाँको स्त्री रोग डाक्टर आशा सिंहलाई देखाउनु भयो। अनि यो चाहिँ बच्चाको प्रब्लम तर ठुलो वयस्क अवस्थामा आएको भएर म र डाक्टर आशा सिंह हामी मिलेर नै टिमवर्कमा यो सर्जरी प्लान गऱ्यौँ।
ओके, त्यो सर्जरी कतिको पोसिबल थियो?
त्यो चाहिँ गाह्रो सर्जरी हो, 6.5 घन्टा जति लागेको थियो। त्यसमा हामीले अब उहाँको चाहिँ मेयर रोकिटान्स्की सिन्ड्रोम भन्छन्, जसमा चाहिँ उहाँको पाठेघर पनि सानो, काम नलाग्ने खालको थियो।
ओके।
सो अनि पाठेघर पनि दुई टुक्रा भएको, त्यसलाई बाइकर्नोट युट्रस भन्छ। सो अब कामै नलाग्ने पाठेघर हो। अनि त्यो पनि दुई टुक्रा भएको भएर हामी उहाँको पाठेघर पनि निकालिदियौँ, किनकि त्यो अब कामै न, तर उहाँको अन्डाशय राम्रो छ। सो अब उहाँको अब नेचुरली अब 26 वर्षकी भई अब सेक्सुअल एक्टिभिटीको लागि पनि उहाँलाई गर्नुपर्ने भएको हुनाले हामीलाई ठुलो आन्द्राको भाग लगेर सिग्माइड कोलोनको भागलाई लगेर त्यहाँ प्रत्यारोपण गरेको हामीले।
ओके, जस्तो अब भेजाइनल रिप्लेसमेन्ट पनि भयो अनि त्यसपछि चाहिँ पाठेघर फालियो होइन, त्यो गर्दाखेरि चाहिँ जस्तो अरू नर्मल जस्तै हुन्छ शरीरको अङ्ग?
हजुर, इन्ट्रेस्टिङली के छ भने तपाईँलाई भन्दा मलाई धेरै नै खुसी लाग्छ कि उहाँको अहिले बिहे पनि भयो अनि she is very happy, happy married life छ।
okay,
तर अब पाठेघर नभएको हुनाले अभियसली उहाँले बच्चा आफै आफ्नो गर्भमा चाहिँ पाउन सक्नुहुन्न, तर उहाँको अप्सन्स, उहाँको बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँहरूसँग रिक्वेस्ट गरेर अब टेस्ट ट्युब बेबी जस्तो जुन भन्छ नि आइभिएफ, त्यस्तो किसिमको गरेर अब उहाँको अन्ड र श्रीमानको वीर्यलाई लिएर फर्टिलाइज गरेर अरू कुनै आमामा, बहिनी र दिदीहरूलाई रिक्वेस्ट गर्यो भने उहाँकै बच्चा चाहिँ अरूको गर्भमा जन्माउन सकिन्छ।
एडप्ट। ओके। ओके, पेडियाट्रिक सर्जनको रूपमा यहाँले काम गर्नुभएको छ, विशेष गरी बालबालिकाको लागि मात्र काम गर्ने होला डाक्टर आरपी चौधरीले भन्ने लाग्छ, तर 26 वर्षको युवती चाहिँ भेजाइनल रिप्लेसमेन्टको लागि अनि पाठेघरको ट्रिटमेन्टको लागि किन यहाँसम्म आइपुग्नु भयो त?
अब किनकि यो मैले अघि पनि भने, यो चाहिँ हुने समस्या सानैदेखि हो, पत्ता लाग्नुपर्ने पहिले नै थियो, सर्जरी पनि गर्नुपर्ने। अब महिनावारी सबभन्दा ढिलोभन्दा ढिलो चाहिँ महिनावारी सुरु हुने बेलाको एज 11 वर्षको, 11-12 वर्षको बेलामा जब महिनावारी सुरु हुँदैन अथवा पेट दुख्छ भने त्योभन्दा पहिले ठ्याक्कै यो सर्जरी गर्नुभन्दा 4 महिना पहिले एउटा बच्चाको गरेको थियो, पेट दुखेर आयो, पेट दुखेर आउँदाखेरि हेर्दाखेरि उहाँको योनी चाहिँ छैन।
ओके,
तर त्यसमा फाइदा के थियो भने उहाँको योनी मात्रै थिएन, उहाँको पाठेघर थियो, उहाँको भेजाइना थियो। अनि त्यो
त्यस्तो समस्या धेरै बच्चाहरूमा हुन्छ?
धेरैमा त हुँदैन, 1 in 10,000 हो। तर अब यो केसमा चाहिँ उहाँहरू ढिलो आउनुभयो। सो त्यो पहिलोको केसमा चाहिँ मैले रिप्लेसमेन्ट गर्नु परेन, उहाँको भेजाइनालाई नै ल्याएर हामी बनाइदियौँ।
कसरी त्यो भेजाइनल चाहिँ कहाँबाट कसरी ल्याउनुहुन्छ?
अब यस्तो हुन्छ कि जसरी कि यो केसमा चाहिँ उहाँको भेजाइना पूर्ण रूपमै थिएन, यो 26 वर्षकी, सो नभए पाठेघर पनि सुकेको छ, त्यसले गर्दा त भेजाइना आन्द्रा ठुलो आन्द्रा ल्याएर जोड्यौँ।
ए ओके।
जुन अर्को केसको कुरा अब 13 वर्षकी थिए, त्यसको चाहिँ भेजाइनाको तल्लो भाग चाहिँ थिएन, माथिल्लो भाग चाहिँ थियो। सो माथिल्लो भागलाई तन्किएको भएर त्यसैलाई हामी मोबिलाइज गरेर सर्जरी चलाएर अनि त्यसपछि बाहिर निकाल्न सक्यौँ।
ओके, अब यो अवेरनेस भनेको चाहिँ आम नेपालीहरूमा हुनुपर्ने चाहिँ सचेतना हो होइन।
हजुर
अब यहाँले जसरी त्यो सर्जरी गर्नुभयो, त्यसपछि न्युज कभरेज भयो, त्यसपछि केही मान्छेहरूलाई थाहा पनि भयो होइन।
हजुर,
जस्तो यस्तो धेरै नेपाली महिलाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ जसको चाहिँ भेजाइनल छैन भने पक्कै पनि यहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन।
यस अहिले नै यो सर्जरी पश्चात अर्को एउटा 22 वर्षकी फिमेल अलरेडी आइसकेको छ हामी कहाँ फेरि।
फेरि ए ओके,
अनि उहाँ चाहिँ अझ एजुकेटेड मेडिकल ब्याकग्राउन्डकै मान्छे हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ आएर अब त्यही पहिलेकै स्टोरी जस्तै उहाँ पनि एकदमै डिसपोइन्टेड हुनुहुन्थ्यो कि अब केही हुँदैन भनेर। अनि उहाँ पनि मलाई के भन्नुभयो, उहाँको बुवा पनि आउनुभएको थियो कि डाक्टर साहब अब उहाँको सम्भव छ भने बरु यो गरेर सर्जरी गरेर अनि बिहे गरिदिन्छु भनेर अनि कुरा गरेको छ। अनि हुन्छ भनेर डाक्टर साहब टाइम मिलाएर म चाहिँ आउँछु सर्जरी गराउँछु भनेर भन्नुभएको छ।
कस्टली कतिको हुन्छ यो?
अब अलिकति कम्प्लिकेटेड हो, अब अभियसली हाम्रो प्राइभेट सेटअपमा अलिकति महँगै पर्छ। अब अघिको अस्ति गरेको केसलाई 1.5-2 लाख जति खर्च परेको थियो, तर अब इन्डिया सिन्डियामा गयो भने 10 लाखै आइसक्यो होला।
अह अह हो त। जस्तो भेजाइनलै नभएको आफ्नो छोराछोरीको बारेमा थाहा नपाउने बाबुआमा के कारणले त्यस्तो हुन सक्छ, के भन्न नचाहेको हो?
एउटा त हो भन्न न, एक त के हो भने मेबी प्यारेन्ट्सको अवेरनेस नहुन सक्छ, अथवा यो जुन दुईजनाको स्टोरीबाट के बुझिन्छ भने थाहा छ तर उहाँहरूले अलिकति प्रोपर सही ठाउँमा नगएको हुनसक्छ अथवा सही सल्लाह नपाएको हुनसक्छ। नभए किन 22 वर्षसम्म कुर्थ्यो होला र अथवा किन 26 वर्षसम्म कुरेर बस्थ्यो होला। अनि अर्को कुरो यो हामी पनि अलिक अवेरनेस प्यारेन्ट्सहरू पनि अवेर नभए, किनकि कुनै पनि छोरी मान्छे छ उसको चाहिँ महिनावारी 12-13 वर्षको उमेरमा हुने हो, नहुँदाखेरि अथवा पेट दुखिरहेछ भने एउटा टाइमली कन्सल्टेसन गर्यो भने, पेडियाट्रिक सर्जनलाई देखायो भने यो रोग पत्ता लाग्न सक्छ। अनि टाइमली सर्जरी गर्यो भने फर्दर इम्बेरेसमेन्ट, साइकोलोजिकली अपसेट, त्यो भनौँ मानसिक तनाव हुन्छ नि त, भनौँ न 26 वर्षको छ उसको बिहे नहुन सक्ने अवस्था भनिदिन्छ कसैले, अथवा सेक्स गर्न नपाउने, त्यो आजकल त भनौँ न आजकल त ओपन सोसाइटी छ नि, सो त्यो कुरोबाट वञ्चित हुनु साइकोलोजिकली अपसेट पनि मनोविज्ञान पनि बिग्रिन्छ उहाँहरूको।
फेरि अर्को कुरा भनेको जस्तो मानिसको पहिचान भनेकै एउटा अर्गान त हो, जसले गर्दाखेरि चाहिँ मान्छेलाई यो मान्छे यो, यो मान्छे त्यो भनिन्छ, साइकोलोजिकली इफेक्ट त पक्कै पनि पर्छ होइन।
यस अफकोर्स, यस हो,
जस्तो रिप्लेसमेन्टको कुरा गर्नुभयो, अब म त त्यो डक्टर अर्थात् यो मेडिकल लाइनको नभएको हुनाले गर्दाखेरि मलाई थाहा पाउन मन लागेको, जस्तो रिप्लेसमेन्ट गर्दाखेरि अरू मान्छेको भनौँ न अरूतिरबाट के भन्छ त्यसलाई ल्याउन मिल्छ कि, अर्थात् त्यही आफ्नै शरीरको अरू अङ्गबाट बनाउन मिल्ने हो कि कस्तो हो त्यो?
ल्याउन मिल्छ कि त्यसलाई? अब यहाँले भन्न खोजेको त्यो ट्रान्सप्लान्ट जसरी किडनीको कुरो हो, होइन यस्तो हुन्छ कि जुन कुरो चाहिँ अब त्यही भाग चाहिन्छ भने अरूबाट ल्याउने हो, जसरी कि किडनीको
त्यस्तो हो कि के हो त्यो? जस्तो अलरेडी त्यो त के भन्छ बनेर आएको हुन्छ नि त बर्न।
हो, अब भनौँ न भेजाइना भने अरूको जरुरी चाहिँ छैन।
ए ओके,
यदि कुनै जुन सानो 13 वर्षको उसको चाहिँ माथिल्लो भाग चाहिँ थियो, तल्लो भाग चाहिँ थिएन, त्यस्तो केसमा हामी उहाँकै आफ्नै भागलाई प्रयोग गर्न सक्छौँ।
ए
तर जसको पूर्ण रूपमै छैन भने अरूको त ल्याउने कुरा हुँदैन नि त।
ए ओके।
त्यसैले गर्दा त्यसमा चाहिँ अब अरू पनि तरिका छन्, छाला ग्राफ्ट गर्ने तरिकाहरू छन्, एम्नियोटिक मेम्ब्रेन हाल्ने तरिका छन्, एउटा अब यो कोलोनिक रिप्लेसमेन्ट पनि एउटा तरिका हो। तर अब यो अब कुन पर्पसको लागि गरिन्छ भनेर हिसाबले 26 वर्षको लागि नेचुरली एउटा सेक्सुअली एक्टिभ पिरियड हो, त्यसले गर्दा उहाँहरूको चाहिँ अलिकति अब पछि सेक्सुअल लाइफमा प्रब्लम नहोस् भनेर हामी कोलोन चाहिँ एउटा बेस्ट हो जस्तो लाग्छ, अनि त्यही हिसाबले त्यो गऱ्यौँ हामी।
यो त भेजाइनलको कुरा भयो, अब पुरुषको लागि त्यस्तो खालको समस्या आएको छ कि छैन?
पुलिस मैले अहिलेसम्म एउटा बच्चाको पाएको थिएँ जसको चाहिँ उसको पेनिस चाहिँ थिएन, लिङ्ग थिएन।
ओएमजी।
सो अब त्यो केस चाहिँ अब पछि कान्तिमा मैले हेरेको थिएँ, त्यो आजभन्दा करिब 17-18 वर्ष पहिले। अनि उहाँको चाहिँ पेनिस पनि बनाउने कुरो चाहिँ मिल्छ, त्यहाँ चाहिँ त्यो ट्रान्सप्लान्टको कुरा हुँदैन।
ए ओके,
सो बनाउने चाहिँ पद्धति चाहिँ छ, जो चाहिँ यो सेक्स जेन्डर एसाइनमेन्ट स्पेसलिस्टहरू हुन्छ, उहाँहरूले गर्नुहुन्छ। सो त्यस्तो केस एकदमै रेयर हो, यो भेजाइनल एट्रेजिया भन्दा त्यो चाहिँ बढी कमन हो। त्यस्तै अब अस्ति भर्खरै एउटा 3 वर्षकी फिमेल यहाँ मैले सर्जरी गरेँ, ऊ छोरी दुईतिरको हर्निया रहेछ, यही यस्तै जोडेको केस हो। अनि उसको हर्नियाको सर्जरी गर्न जाँदाखेरि हेर्छु त त्यहाँ अन्डकोश जस्तो कुरा फेला पर्यो छोरीमा, अनि दुवैतिर हेर्छु त्यस्तै रहेछ। अनि पछि अहिले कुरा गर्दाखेरि त हेर्दाखेरि त त्यो तेस्रो लिङ्गी नै रहेछ।
ओके
सो त्यसलाई अब उसको रगतबाट जाँच गर्दाखेरि छोरा छ, तर यो बाहिरको अङ्गहरू हेर्दाखेरि छोरी जस्तो छ। उसको हर्निया सर्जरी गर्दाखेरि दुवैतिर उसको अन्डकोश जस्तो टिस्यु छ। अब त्यो त भनौँ त्यो त तेस्रो लिङ्गी जस्तै, अब उसको अन्डकोश जस्तोलाई फालिदिनुपर्छ,
ओके। मैले यही बिचमा सोध्न चाहेँ, जस्तो भेजाइनल पनि छैन पेनिस पनि छैन भने चाहिँ के हो त्यो मान्छे?
तेस्रो लिङ्गी हो त्यो बनाउन मिल्छ। अब त्यसमा पनि अब हर्माफ्रोडाइट भन्छ अङ्ग्रेजीमा,
त्यसमा पनि फेरि उनीहरूको एक्टिभिटिज र नेचरमा भर पर्छ नि होइन?
अफकोर्स फरक पर्छ। जसरी कि अब कसैलाई अब अहिलेसम्म म कहाँ आएको केसहरूमध्ये प्रायः जसो सबैले छोरा बनाउन खोज्छन्।
त्यही त हो।
हाम्रो सोसाइटीमा के छ भने मेल डोमिनेटेड सोसाइटी हो, त्यो कारणले गर्दा छोरी नै उसको भनौँ रगतबाट पनि छोरी नै देखिन्छ, 46XX भन्छ। त्यो हुँदा पनि उहाँहरूले चाहिँ होइन म यसलाई बरु बच्चा नपाउने भए पनि छोरा बनाइदिनुहोस्, अनि म सोध्छु प्यारेन्ट्सहरूलाई किन छोरी बनाउन खोज्नुभएको भनेर सोद्धाखेरि उहाँले के भन्छ, डाक्टर साहब छोरी हो भने फेरि भोलि बिहेको कुरा हुनसक्छ, फेरि बिहे सपोज अब किन गरेन भने त्यो कुरा उठ्छ सामाजिक हैसियतले, फेरि बिहे पनि गऱ्यौँ भने फेरि बच्चा भएन भने किन भयो, फेरि अर्को उहाँहरूको फ्यामिलीमा तनाव हुन्छ।
ए ओके
छोरा भए पनि अब ठिक छ, उसले बच्चा नभए पनि के फरक पर्छ भनेर त्यस्तो किसिमको उहाँहरूको जस्टिफिकेसन र जवाब थियो।
ओके, भनेपछि अब डाक्टर साहबको यो कुरा सुनिरहँदाखेरि चाहिँ आम अडियन्सले के बुझ्नु पर्यो भन्दाखेरि यदि आफ्नो बच्चाको त्यस्तो खालको अङ्ग भनौँ न भेजाइनल या पेनिस केही पनि छैन भन्ने लागेको छ भने चाहिँ इमिडिएटली चाहिँ आउनु पर्यो डक्टरकोमा भन्ने कुरा हो।
यस, हजुर हजुर, छैन छैन, हो पक्कै पक्कै, हजुर, मा कुरो पनि भएन, हजुर,
लुकाएर राख्दाखेरि 26 वर्ष 22 वर्षसम्म बस्नु भएन भन्ने कुरा होइन, यो कुरा त लाज मान्ने कुरा पनि होइन होइन? एक्ज्याक्टली। र यो कुराबाट पक्कै पनि अवेरनेस छ, हामीले त्यो क्लिप्स पनि देखाउँछौँ होइन।
हजुर।
सो अनि भर्खरै यहाँले एउटा सर्जरी गर्नुभएको थियो होइन, इन्टेस्टाइन के भएको,
ए काट्नु पर्यो। ए त्यो चाहिँ 6 महिनाको बच्चा रहेछ, बच्ची रहेछ। उसको चाहिँ अब के थियो भने अब अलिकति ढिलो भयो, आन्द्राभित्र आन्द्रा छिरेको थियो, त्यसलाई छिरेको हो, त्यसलाई मेडिकल टर्ममा इन्टरसेप्सन भन्छन्।
आन्द्राभित्र आन्द्रा छिरेको?
इन्टरसेप्सन अब यो के हो भने हामी कहाँ त्यही यहाँ पनि आमा बुवाको अवेरनेसको कुरा फेरि आउँछ।
ओहो,
अब उहाँहरूको पेट दुख्न थालेपछि टाइमली अब यही साधारण दुखाइ होला भनेर प्रायः जसो सोध्छन्, तर टाइमली गएर टाइमली भिडियो एक्सरे गऱ्यो अथवा अल्ट्रासाउन्ड गऱ्यो भने त्यसबाट सुरुमै पत्ता लाग्यो भने पेट नखोलिकन हावाबाट अथवा पानी चाकबाट पानी छिराएर त्यसलाई हाइड्रोस्टेटिक रिडक्सन भन्छन्, त्यो पनि अब पेटै नखोलिकन अपरेसन गर्नु पनि मिल्थ्यो होला, त्यस्तो पद्धतिहरू गर्न सकिन्थ्यो। तर उहाँहरूको केस चाहिँ बाहिरबाट आउनुपर्ने भएको हुनाले यहाँ आउँदासम्म ढिलो पनि भयो, रोग पनि पत्ता लाग्यो, अनि सुरुको अल्ट्रासाउन्डमा नदेखेर पछिको अल्ट्रासाउन्डमा यहाँ आउँदासम्म त अलरेडी त्यो उसको ठुलो आन्द्रा त पुरै अब छिरिसकेको छ, आन्द्राभित्र छिरिसकेको, सानो आन्द्रा पनि छिरेको थियो अनि कुहिसकेको थियो।
ए
सो त्यसले गर्दा चाहिँ ठुलो आन्द्रा करिब करिब 2/3 भाग काटेर फालिदिनु पर्यो, अनि सानो आन्द्राको पनि केही भाग काट्नु पर्यो र अहिले पेटबाट दिशा गर्ने टेम्पोररी बनाइदिएको छु अहिले। अनि बच्चा लकिली ऊ इन्फेक्सन पनि ब्लडमा इन्फेक्सन पनि भइसकेको थियो।
अहिले चाहिँ अब पेटबाट दिशा गरिरहेछ। अब 1-1.5 महिनापछि अलिक बच्चाको स्वास्थ्य राम्रो भएपछि त्यो फेरि जोड दिएपछि ठिकै हुन्छ। तर यस्तो केसहरूमा ठुलो आन्द्रा अब धेरै फालेपछि अलिकति दिशा गिलो हुने, अलि सानो आन्द्राको केही भाग गएको, भिटामिनको कमीहरू हुन सक्ने सम्भावना चाहिँ छ।
ओके, जस्तो अब यो त यहाँले सर्जरी गरेको बच्चाहरूको कुरा हामीले गऱ्यौँ अहिलेसम्म होइन।
हजुर
जस्तो अब ओभरअल बच्चाहरूको कुरा गर्नुपर्दाखेरि बच्चालाई चाहिँ क्यान्सर लाग्ने सानो उमेरदेखि होइन, अनि त्यसपछि चाहिँ क्यान्सर लगायत अन्य रोगहरूबाट पनि पीडित हुन्छन्। यहाँले अघि क्यान्सरको पनि कुरा गर्नुभएको थियो।
हो,
सो क्यान्सर कति बेलादेखि सुरु हुन्छ बच्चालाई?
यो चाहिँ अब म कहाँ त यस्तो केसहरू आउँछन् कि आमाको गर्भावस्थादेखि यो चाहिँ अहिले यस्तो अब मेडिकल साइन्स यति डेभलप भइसकेको छ, अहिले 3D अल्ट्रासाउन्डहरू आइसकेका छन्, भिडियो एक्सरेहरू आइसकेका छन्। सो त्यस्तो कुरोहरूले के छ भने आमाको गर्भावस्थादेखि नै म कहाँ एज ए पिडियाट्रिक सर्जन चाहिँ देखाउन आउँछ कि डाक्टर साहब डल्लाडुलीहरू छन् भनेर, जस्तै टेराटोमा भन्छन्, त्यो चाहिँ आमाको गर्भावस्थादेखि नै पत्ता लाग्छ।
ए ओके,
तर फाइदा के हुन्छ, गर्भावस्थादेखि भयो भने आमा बुवालाई पहिलेदेखि नै हामी प्रिपेयर गर्न सक्छौँ, तपाईँको बच्चालाई यो सम्भावना छ, यो
ए भनेपछि गर्भावस्थामै क्यान्सर हुन्छ?
पत्ता लाग्न सक्छ।
ए ओके, पत्ता लाग्ने चाहिँ
अनि पत्ता लगाएर अनि त्यसपछि जन्मिसकेपछि तुरुन्तै जसरी स्याक्रोकोसेल टेराटोमा भन्छ, जो चाकको पछाडि डल्लो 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 देख्छ, टाउको जस्तै अर्को टाउको जस्तो डल्लो बनेको हुन्छ, त्यो चाहिँ हो। त्यसपछि अलि अलि ठुलो बच्चामा तपाईँको न्युरोब्लास्टोमा भन्छ, 1 वर्षको बच्चासम्म, जुन इसानमा भर्खर अस्ति नै हामी 4-5 दिन एक 5 दिन अगाडि होला, यो उसको क्यान्सर, पेटको क्यान्सर थियो, न्युरोब्लास्टोमा थियो, जुन चाहिँ अब यति ठुलो थियो कि त्यसको सर्जरी गर्न पोसिबल थिएन। आन्द्रामा जाने सबै नसा लिइसकेको रहेछ, मृगौलामा जाने सबै नसा लिइसकेको रहेछ, खुट्टा जिउको जुन शरीरको मेन आर्टरी र भेन हुन्छ, नसा हुन्छ, खुट्टामा जाने नसा, त्यो पनि लिइसकेको थियो। सो त्यस्तो अवस्थामा सर्जरी त गर्न पोसिबलै थिएन, गऱ्यो भने टेबलमै मर्ने अवस्था। त्यसलाई सातवटा क्यान्सरको औषधि दिएर त्यो डल्लोलाई घटाएर अस्ति भर्खर 5 दिन अगाडि हामी अपरेसन गऱ्यौँ। त्यो चाहिँ धेरै घटिसकेको थियो अब, तर स्टिल जटिल सर्जरी थियो। अहिले बच्चा राम्रै छ अहिले।
ओके, भनेपछि क्यान्सर चाहिँ गर्भावस्थामै पत्ता लाग्छ, त्यसको लागि चेकअप गराउन आउनु पर्यो भन्ने कुरा हो।
हजुर, एकदमै जरुरी छ। हजुर,
बेसी चाहिँ कस्तो खालको क्यान्सर हुन्छ, कुन के को क्यान्सर बढी हुन्छ?
जसरी अब कमन चाहिँ तपाईँको जुन टेराटोमा भन्छ त्यो चाहिँ अब पेटबाट हुने हो होइन, स्याक्रम हाम्रो मेरुदण्डको मुनिको भागबाट हुने हो, त्यसलाई स्याक्रोकोसल टेराटोमा भन्छन्। किडनीको क्यान्सर पनि अब त्यसलाई विल्म्स ट्युमर भन्छौँ, त्यो चाहिँ एकदमै कमन हो, 3-4 वर्ष 2 वर्षभन्दा बढीको बच्चालाई हुने हो।
ओके।
त्यो त अब एकदमै कमन हुने सोलिड ट्युमर भन्छौँ। सोलिड ट्युमरमा किडनीको ट्युमर पनि एकदमै कमन हो। अनि एउटा बच्चा त उसको दुइटै किडनीमा चाहिँ विल्म्स ट्युमर रहेछ, किडनीको ट्युमर रहेछ। अनि अब दुइटै किडनी फालेपछि त बच्चा बाँच्दैन।
ओहो।
अनि मैले उसको दुइटै किडनीबाट ट्युमरहरू मात्रै झिकेँ, आधा आधा किडनी बचाएँ। त्यो करिब करिब 4 वर्ष अगाडि गरेका थियौँ। अहिले चाहिँ अपरेसनभन्दा पहिले पनि क्यान्सरको औषधि दिएको थियो, अपरेसन पछि पनि क्यान्सरको औषधि दिएको थियो। अहिले चाहिँ तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, त्यो बच्चा चाहिँ अहिले नर्मल लाइफ बाँचिरहेको छ, क्यान्सर फ्री। दुइटै मृगौलामा विल्म्स ट्युमर क्यान्सरको ट्युमर सर्जरी पश्चात पनि राम्रो छ अहिले।
ओके, कति धेरै एक्सपिरियन्स अनि एकदमै बच्चाहरूको लागि त एकदमै भेटरान डक्टर यहाँ हुनुहुन्छ होइन।
हजुर, हस्, thank you.
जस्तो यहाँले यति धेरै यो सर्जरी गर्नको लागि त एक्सपिरियन्स प्लस अब स्टडी पनि होला होइन, त्यो चाहिँ कहाँबाट यहाँ लिनुभएको थियो?
हजुर, एकदमै अब यो अवस्था पुग्न धेरै मेहनत गर्नु परेको थियो होइन। एमबिबिएस मैले इन्डियाबाट पढेँ, त्यसपछि पोस्ट ग्रेजुएसन ढाकाबाट गरेँ। नेपालको म पहिलो एमएस पिडियाट्रिक सर्जरी गरेको प्रथम सर्जन हो।
ओहो।
कान्तिमा म 23 वर्ष त्यहाँ गरेँ होइन, काम गरेँ। अनि त्यसपछि मैले फर्दर ट्रेनिङ्स अमेरिकामा लिएँ, क्यानाडामा लिएँ, फ्रान्समा लिएँ, अस्ट्रेलियामा लिएँ, अनि अरू अन्य देशहरूमा अब गरेँ। सो अहिले मेरो करिब करिब 25 वर्ष प्लसको अनुभव छ पेडियाट्रिक सर्जरीमै। अनि अब मान्छेहरू यहाँलाई थाहा छँदैछ, अमेरिका गएपछि फर्कनै चाहँदैनन्।
ओहो।
त मलाई के लाग्यो भने अमेरिकामा बसेर मेबी पर्सनली मेरो लागि राम्रो होला, तर देशमा भनौँ न पेडियाट्रिक सर्जनको त्यो 23 वर्ष अगाडि एकदमै हजुर खाँचो थियो।
अब अहिले यस्तो यस्तो केसहरू आउँछ होइन?
अनि फर्केर आएँ। अनि अनेस्टली भन्दाखेरि म एकदम खुसी छु कि म आफ्नो देशमा फर्केर आएको छु, अमेरिकामा नबसेर म खुसी छु। सबै हिसाबले नै म बच्चा यहाँ जटिलभन्दा जटिल सर्जरी गर्न पाइरहेको छु। मेचीदेखि महाकालीसम्म पेडियाट्रिसियन बाल रोग विशेषज्ञ साथीहरूले रेफर गर्नुहुन्छ, जटिल सर्जरीहरू सबै म कहाँ रेफर गरेर पठाउनुहुन्छ, म पनि उहाँहरूलाई फलोअप गर्न पठाइदिन्छु।
ओहो।
सो यो चाहिँ लामो यात्रा हो।
तर जटिल यात्रा छ, तर राम्रै छ।
अहिलेसम्म जटिल यात्रा, लाखौँ लाखौँ बालबालिकाहरूको चाहिँ मुटुको धड्कन होइन डाक्टर आरपी चौधरी, किनभने जस्तो सुकै बिरामी भएर बच्चा यहाँको हातमा परिसकेपछि एकदमै नर्मल रूपमा चाहिँ स्वस्थ भएर जानुहुन्छ होइन।
टचवुड अहिलेसम्म राम्रै भएको छ। हजुर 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 हजुर।
यहाँलाई त्यस्तो कुनै मेमोरी छ आफूले उपचार गर्दा गर्दै बच्चालाई चाहिँ गाह्रो भएको या बच्चा चाहिँ नरहेको त्यस्तो?
यस, होइन, पक्कै हो, यहाँले बिल्कुल सही भन्नुभयो। जति राम्रो सर्जन भए पनि, जति अनुभवी सर्जन भए पनि 100% बचाउन सकिँदैन है, गाह्रो हुन्छ।
ओहो, गाह्रो हुन्छ,
यस, अब म अनुभवी सर्जन भएँ, धेरै लामो अनुभव छ, धेरै ठाउँमा एकदमै वर्ल्डको बेस्ट प्लेसमा ट्रेनिङ लिएर आएको हो। त्यो हुँदै हुँदा पनि मलाई याद छ कि इभन इसानमै एउटा बच्चा थियो, उसको आन्द्रामा नसाको कमी थियो होइन, अनि उसको तिन स्टेज सर्जरी गऱ्यौँ। 3 स्टेज सर्जरी गरेर राम्रो भएर गएको गरेर आएको बच्चा फेरि आन्द्रा अड्क्यो चौथोचोटि। अनि त्यो केसको आउँदा उहाँहरू कता दुर्गम ठाउँबाट थियो, यहाँ आउँदासम्म अलरेडी ब्लडमा इन्फेक्सन भइसकेको थियो, त्यो बच्चा गुमाउनु परेको थियो। अनि अहिलेको समयलाई यहाँहरू थाहा छँदैछ, अलिकति पनि केही नराम्रो भयो भने लापरवाही भयो, त्यस्तो कुराहरू उहाँहरूको भिजिटर पनि केहीले कुरा गर्न थाल्नुभयो कि। त्यसपछि आमालाई मैले भने, तपाईँलाई लाग्छ कि म तपाईँको बच्चालाई लापरवाही गरेर तपाईँको बच्चा मऱ्यो होला? होइन, हजुर नै बचाउनु भएको थियो, अहिलेसम्म तिन तिनवटा सर्जरी गरेर, त्यस्तो केही होइन, म कसैलाई त्यो उहाँलाई दोष दिन्न भनेर। अनि त्यो उहाँको आफन्त र अरू थाहा छैन, आजकल त बाहिरको मान्छे, यो बाहिरको मान्छेहरू हस्तक्षेप भइहाल्छन्, पर्सनल इन्ट्रेस्ट लिएर यति यति पैसा लिन्छु, बार्गेनिङहरू।
बार्गेनिङ
सो लकिली चाहिँ त्यस्तो नराम्रो अनुभव चाहिँ भएको छैन, हुन पाएन।
हुन पाएन।
त्यस्तै कान्तिहरूमा पनि अब होप छोडेको केसहरू यहाँ पनि अब केही गर्नै सकिँदैन भनेर त्यस्तो केसहरू पनि अब जटिल आइसियुहरूमा राख्नु, लामो स्टे हुन्छ, भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, तर मोस्ट अफ देम राम्रै हुन्छ। अब 1-2% त तपाईँको अब जटिल केसहरू, जटिल सर्जरी गरेको छ भने, अनि इन्फेक्सन यता कमन कुरो हो बच्चाहरूमा हुने, नवजात शिशुहरूमा पर्टिकुलरली, because किन उनीहरूको शरीरमा त्यो रोगसँग धान्ने क्षमता चाहिँ डेभलप भएको हुँदैन कि त्यो 6 महिना टाइम लाग्छ। त्यसैले यहाँ मार्फत पनि भन्न चाहन्छु, ब्रेस्ट फिडिङ is best. 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ, किनकि आमाको दुधबाट त्यो रोगसँग धान्ने क्षमताहरू डेभलप हुन्छ, अनि 6 महिनापछि बल्ल उसको आफ्नो शरीरको रोगसँग धान्ने क्षमता डेभलप हुन्छ। सो नवजात सर्जरीहरू एकदमै गाह्रो पनि छ, जटिल पनि छ। अहिले नै एउटा बच्चा माथि मैले सर्जरी गरेको छु, त्यो पनि अब नर्स नै हुनुहुन्छ आमा, उहाँको गर्भावस्थामै आन्द्रा फुलेको छ भनेर आएको थियो, अनि सबै ठाउँमा बुझेर मकानै इसानमा गराउनु, आज तेस्रो दिन छ, उसको आन्द्रामा प्वालै थिएन। अनि जन्मेको मैले 22-21 घन्टामा सर्जरी गरेँ उसको, 2 केजी 500 ग्रामको बच्चा, अनि अहिले आज दोस्रो दिन छ, अहिलेसम्म राम्रै हुनुहुन्छ।
ओके, राम्रै हुनुहुन्छ।
हजुर।
कुनै दिन बच्चालाई यहाँले टच गर्न पाउनु भएन भने कस्तो फिल हुन्छ?
त्यो चाहिँ अनेस्टली भन्यो भने अहिले त्यति यस्तो भइसकेको छ कि काम म जति काम गरे पनि म मेरो नर्मल टाइम म 12 देखि 15 घन्टा जति काम गर्छु। यदि कुनै त्यस्तो दिन हुँदैन, तर कहिलेकाहीँ भयो भने कस्तो आज केही गडबड छ जस्तो त्यस्तो उल्टो फिल हुन्छ कि।
जस्तो डक्टरी पेसा हो होइन, एकदमै कन्सन्ट्रेट भएर मान्छेकै शरीरलाई चाहिँ एकदमै हुन्छ नि चलाएर बसिरहनु पर्ने भयो नि त होइन।
हजुर हजुर, हो हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँले आफ्नो फ्री टाइममा आफूले चाहिँ इन्जोय कसरी लिनुहुन्छ त?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो, यो that's very important भनौँ। 25 वर्षदेखि म एराउन्ड अन एन एभरेज 12 देखि 15 घन्टा काम गर्छु। आफूलाई पनि टाइम, मर्निङको टाइममा म आफूलाई राख्छु, म एक्सर्साइज गर्छु, अलिकति मेडिटेसन
अहिले अलिक फिट हुनुभएछ, लामो समयपछि भेटेको भएर।
हो मेडिटेसन गर्छु, अनि अलिकति फ्री रेस्ट स्लिप चाहिँ एकदमै जरुरी छ। 8 घन्टा सुत्नुपर्छ भन्छ, तर म अलिक कम सुत्ने मान्छे हो, 6 आवर्स सुत्छु।
कम सुत्दाखेरि नि अलिकति फिजिकल्ली मेन्टल्ली प्रब्लम हुँदैन?
यस, हो, यो हुने हो, तर त्यसमा पनि स्लिपमा पनि कस्तो हुन्छ भने क्वालिटी अफ स्लिप हुन्छ। तपाईँ 10 घन्टा सुते पनि डिस्टर्ब स्लिप भयो भने नपुग्ला, तर यदि एडुकेट राम्ररी सुत्नुभयो, डिप स्लिपमा सुत्नुभयो भने कम आउला, तर आइडियली 8 घन्टा हो, कम्तीमा 8 घन्टा सुत्नुपर्छ जस्तो लाग्छ।
ए okay, Okay, thank you so much doctor साहब। हामी फेरि तपाईँसँग कुरा गर्छौँ। अहिले यति धेरै यो अवेरनेस हुने गरी कुराहरू सेयर गरिदिनु भयो।
हस् हस्, धन्यवाद।
Thank you so much.
यो जुन यो मौका यहाँ आएर यहाँहरूको एउटा ठुलो रोल छ, किनकि मिडिया आजकलको 21औँ शताब्दीमा ठुलो इम्पोर्टेन्ट रोल प्ले गर्नुहुन्छ। म देख्न सक्छु यहाँहरूको रोलकै कारणले गर्दा पनि होला कि 23 वर्ष अगाडि जुन अवेरनेस बच्चाको सर्जरी अथवा बच्चा रिलेटेड कुराहरूमा पहिलेको तुलनामा अहिले त धेरै आइसकेको छ। So please keep it up. बच्चा चाहिँ एउटा नबोल्ने ग्रुप हो, लाइक पोलिटिसियनहरू ठुलो भयो भने कुरा बोल्छन्, मान्छेहरूले बुझ्छन्। बच्चा नबोल्ने हुँदाखेरि उहाँहरूको लक्षण र उहाँहरूको भनौँ न अलिकति एक्सप्रेसनबाट पनि हामी बुझ्नुपर्छ अनि गर्नुपर्छ।
नबोल्ने कुरा आइहाल्यो होइन, कुनै पनि बच्चा यो बोल्छ या बोल्दैन भन्ने कुरा थाहा पाउन सकिन्छ कि सकिँदैन? र नबोल्ने बच्चालाई बोल्नको लागि यहाँले त्यो टाइपको चाहिँ ट्रिटमेन्ट छ कि छैन?
त्यो चाहिँ अफकोर्स छ। त्यो चाहिँ अब बच्चा बोलेन भने पहिले सुन्छ अनि बोल्ने हो। सो सुनेन भने सुरु जन्मिँदाखेरि नै अथवा अलि जन्मिसकेपछि पनि यदि नर्मली के छन् कुनै आवाज हो भने बच्चा आँखा उतातिर लान्छ, टाउको उतातिर लान खोज्छ टाउको चलाउने बेलामा। सो कुनै यदि कुनै नोइजको अथवा कुनै साउन्डको रेस्पोन्स छैन भने केही गडबड छ भने यो पहिले डेफ हुन्छ, त्यसपछि डम हुन्छ।
ओके, अब जस्तो डमलाई चाहिँ हामीले केही गर्न सक्दैनौँ?
होइन, डमको पनि अब त्यो कुन कारणले कारण पत्ता लाग्यो भने हामी त्यसको उपचार गर्न सक्छौँ।
Okay,
तर कतिपय कुरो जसरी अब तालुमा खोरे रोग भन्छौँ, तालु क्लेफ्ट प्यालेट भन्छौँ, त्यस्तो केसहरूमा हामी टाइमली सर्जरी गऱ्यो भने राम्ररी बोल्न सक्छ, नर्मल नियर नर्मल मान्छे जस्तो हुनसक्छ। टाइमली सर्जरी गऱ्यो भने अब जसरी क्वानल एट्रेजिया भन्छौँ, त्यसले गर्दा पनि बोल्नेमा असर पर्न सक्छ। त्यस्तै अरू पनि कारण चाहिँ भोकल कोडको कुराहरू हुनसक्छ र त्यो त अलिकति अब नाक कान घाँटी विभागहरूले अलिकति बढी हेर्ने कुरा हो।
thank you so much.
Thank you, धन्यवाद।
Sharoda Creations. Open Mind.